नेपालले एएफसी महिला एसियन कप छनोट 2026 अन्तर्गत पहिलो खेल लाओससँग खेल्ने पक्कापक्की भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेलमै लाओस प्रतिद्वन्द्वी पाएको छ। यी दुई बीचको खेल 29 जुन अर्थात् 2081 को असार 15 गते हुनेछ। यसैगरी नेपालले जुलाई 2 अर्थात् असार 18 गते श्रीलङ्का र जुलाई 5 अर्थात् असार 21 गते घरेलु टोली उज्बेकिस्तानको सामना गर्नेछ। मलेसियाको क्वालालम्पुर स्थित एएफसी हाउसमा गरिएको समूह विभाजनमा नेपाल र लाओस समूह एफमा परेका छन्। यो समूहमा उज्बेकिस्तान र श्रीलङ्का पनि छन्। यो समूहको खेल उज्बेकिस्तानमा हुने तय छ। नेपाल फिफा वरीयतामा 99औं स्थानमा छ। लाओस भने 8 स्थान तल अर्थात् 107औं स्थानमा छ। नेपालको दोस्रो खेल श्रीलङ्का र अन्तिम खेल घरेलु टोली उज्बेकिस्तानसँग खेल्नेछ। नेपालको मुख्य बलियो प्रतिद्वन्द्वी उज्बेकिस्तान भने वरीयताको 50औं स्थानमा रहेको छ। समूहको शीर्ष स्थानमा रहने टोलीले अस्ट्रेलियामा सन् 2026मा हुने एसिया कपमा स्थान बनाउनेछ। छनोट चरणमा एसियाका 34 देशबीच प्रतिस्पर्धा हुँदैछ। नेपालले अहिलेसम्म एएफसी महिला एसियन कपको मुख्य प्रतियोगितामा स्थान बनाउन सकेको छैन। आशा गरौं यो पटक केही राम्रो पक्कै हुनेछ। यस्तै एसिया कपको तयारी अहिलेबाट गर्न धेरै दर्शकहरूले हाम्रो भिडियो तथा सोसल मिडियाहरूमा सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छन्। साथै अब नेपाली महिला खेलाडीहरूको लागि युरोपियन प्रो लाइसेन्सवाला विदेशी प्रशिक्षक ल्याउनु पर्ने पनि सुझाव दिएका छन्। हेरौं सम्बन्धित निकायले के गर्छ, आगामी भिडियोमा हामी जानकारी गराइरहनेछौँ। खेल हुन अझ 3 महिना बाँकी रहेको हुँदा अहिलेबाट राम्रो तयारी थाल्ने हो भने यो पटक राम्रो सम्भावना पनि रहेको छ। हेरौं एन्फाले के गर्नेछ। अवस्था आजलाई हाम्रो भिडियो सामग्री यति नै। फेरि अर्को भिडियो सामग्रीमा भेटौँला। आजलाई बिदा दिनुहोस्। नयाँ ताजा नेपाली खेल अपडेटको लागि हामीलाई सब्स्क्राइब गरी सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकैको बेल आइकन दबाउन पनि नभुल्नुहोला।